हुम्लाको सिमीकोटमा ल्यान्ड गरियो। यहाँको ल्यान्डस्केप चाहिँ एकदमै राम्रो छ। हामीलाई ड्रप गरेर आर्यको प्लेन नेपालगञ्ज रिटर्न हुने क्रममा अगाडि बढ्यो। अब यहाँबाट त्यो फर्केर जान्छ। यो हुम्लाको सदरमुकाम सिमीकोट हो। सिमीकोट स्थित यो चाहिँ एयरपोर्ट। अन्य ठाउँमा चाहिँ यहाँको स्थानीयवासी तथा कार्यालयहरू अवस्थित छन्। यहाँ विशाल पहाडहरू छन्, भीमकाय पहाडहरू छन् र यी पहाडहरू एकदम सौन्दर्यशील पनि छन्। यिनले जो कोहीको पनि मन लोभ्याउने सक्ने क्षमता भएको पहाडहरू छ हामीसँग। यो चाहिँ हाम्रो देशको प्राकृतिक सुन्दरताको नमुना पनि हो। यो
सबैलाई नमस्ते। अहिले चाहिँ यो हाम्रो हुम्ला सिमीकोट। म चाहिँ बचपनदेखि बालापनदेखि यतै हुर्केको, यतै जन्मेको, मेरो जन्मस्थान हुम्ला सिमीकोट असाध्यै राम्रो नि छ। अनि त्यसमध्ये चाहिँ एउटा हाम्रो शिव मन्दिर चाहिँ एकदम चर्चित चाहिँ हाम्रो शिव मन्दिर रहेको छ, जहाँ धेरै पर्यटकहरू नै आउने गर्छन्। यता शिव मन्दिरको यता दाहिनेपट्टि चाहिँ हाम्रो अति सुन्दर हिमालहरू पनि देखिने गर्दछ। यता चाहिँ जतिखेर नि हिउँ परिरहेको हुन्छ, रमाइलो हुन्छ।
हुम्लाको सिमीकोट स्थित शिव मन्दिर रहेछ। यो धार्मिक आस्थाले अलि भरिपूर्ण शिव मन्दिर रहेछ। नमस्ते, हामी हुम्ला जिल्लाको सिमीकोटमा छौँ। अहिले सिमीकोटभन्दा केही मुनतिर खार्पुनाथ मन्दिर परिसरमा आइपुगेका छौँ। यो मन्दिरको दर्शन गरेर यहाँको सिनेरियो लिएर हामी डोजाम पुगेर फर्किने कार्यक्रम छ। म अपडेट दिँदै गर्नेछु। अहिलेलाई धन्यवाद।
अब विशेष गरेर यसको महिमा जुन भगवान शिवले जुन जित हासिल गर्नुभयो, जुन सृष्टिको नै जगत पिता हुनुभयो, ऊ चाहिँ बलवानका रूपमा भीमसेन चाहिँ अगाडि लाग्यो।
2082 साल मङ्सिर महिनाको 1 गते हामी हुम्ला जिल्लाको यो खार्पुनाथ मन्दिरमा आइपुगेका छौँ। यो खार्पुनाथ मन्दिर चाहिँ शिवजीको मन्दिर रहेछ, महादेवको मन्दिर रहेछ। यसको महिमा मानसरोवरसँग जोडिएको, मानसरोवरको पृष्ठभूमिमा रहेको कैलाश पर्वतसँग जोडिएको रहेछ। यहाँ गुरुजीले त्यस्तै खालको हामीलाई यसको स्थापनाको सन्दर्भमा त्यस्तै खालको किंवदन्तीहरू सुनाउनु भयो।
खार्पुनाथ महादेव के अरे मिनी कैलाशको यहाँ अवतार शिवको रूपलाई मेरो नमन।
हामी अहिले सिमीकोटको ठेहे भन्ने ठाउँमा छौँ। यहाँ एउटा प्रहरी चौकी पनि रहेछ। र प्रहरी चौकी आइसकेपछि हामी साथीहरूसँग एकछिन बसेर गफगाफ गरेर जाउँ भनेर विश्राम गरेका छौँ। र यहाँको एकदम मनोरम सिनेरियो देख्न पाइराखेका छौँ हामीले। मनमोहक पहाडका चुचुराहरूले हामीलाई स्वागत गरिरहेको अवस्था छ यहाँनिर। यो चाहिँ ठेहे गाउँ, यहाँ हुम्लाको ठेहे गाउँ हो। यो बस्ती एकदम बाक्लो बस्ती छ।
अनि यहाँ हालेको छ त्यो।
यहाँ मेल पकाइँदैछ। त्यो मेल पकाएर पछि यो आमाले जस्तै
त्यो पानी भिजाउने हो, त्यो मेल गेडा पकाउने, त्यहाँबाट हाल्यो, निचोर्यो, तब आउँदा भिजायो, डल्लो डल्लो बाग्न खोज्यो, तब त्यहाँ सुत्केको चल्दो मुही।
यो सुल्पामा राखेर सेवन गरिँदो रहेछ। अनि पकाएर के गर्ने नि आमै? पकाएर के गर्ने हो यो?
पकाएर त्यही कहिले काँचा खाना मुइन्या, कहिले अनि गोरु बाछामा प्याउनु पर्छ जाडो लङ्मिकन।
हजुर, आफूले खाँदा पनि भयो नि,
कोही खाँदा क्या कोही खाँदैन केही पुन।
कोही खान्छन् कोही खाँदैनन्।
त्यही।
ए ल गुड। आमा, यो हजुरले लगाएको कानको गहनालाई के नाम भन्छ?
चक्री।
चक्री?
हाम्रो पुरानो यही रीतिथिति थियो। अब त खालि के रिङ बनाउँदैछन्। हामी यही पुरानो मान्छे यही चक्री राम्रो मान्दछौँ।
सुनको हो?
सुनको
ए कतिको छ त्यो तोला? कति तोला?
तोलो तोलो न 12 लाख ल्याउँछ, तोलो न 12 लाख ल्याउँछ।
ए
अब त खिगै भएन, जिउै त अँध्यारो भयो।
हजुर हजुर हजुर। यो ढुङ्गामा नेपालको नक्सा, ठ्याक्कै नेपालको नक्सा बनेको रहेछ। त्यो आफसे आफ निस्केको रहेछ, यो कसैले बनाएको चाहिँ होइन। हामी डोजाम गाउँमा छौँ। यहाँबाट पहाडहरूको उचाइ नै नाप्न नसकिने गरी अग्ला पहाडहरू छन्। वास्तवमा प्रकृतिले नेपाललाई धेरै दिएको छ। हामीले चाहिँ यसको सम्वर्धन प्रवर्धन गर्न चाहिँ जरुरी छ। यो डोजाम गाउँ हो, डोजाम गाउँ हो। बाटो पुगिसकेपछि यो गाउँ धेरै रूपान्तरित भएको छ। ढुङ्गाका के अरे गाह्रो अनि माथि टिनको छानो लगाउन सफल भएको छ यो गाउँ चाहिँ। र यता सूर्यतिर भएकोतिर पनि धेरै ठुला अग्ला चुचुराहरू छन्। हिमाल हिउँहरू प्रष्ट देख्न सकिन्छ।
हामी यो हिमालभन्दा पनि उत्तरतिर आइपुगेका छौँ अहिले। हामी डोजाम गाउँमा छौँ। एउटा यहाँनिर गुम्बा स्थापित भएको रहेछ। गुम्बाको अवलोकन भ्रमण र दर्शन गरेर हामी फर्किने कार्यक्रम छ अहिलेलाई। धन्यवाद। यहाँ गुम्बा राखेको कति वर्ष भयो?
3 वर्ष।
हजुर, 3 वर्ष भयो नि त। हजुरले पूजाआजा गर्नुहुन्छ नि यहाँ? ए, अनि यो गाउँमा सबैजनाले पूजा गर्ने ठाउँ यही हो?
यही हो, यही हो।
ए, हजुरहरू यहीँ बस्ने हो कि घर जानुहुन्छ बेलुका?
हाम्रो घर त्यहीँ, यहाँ पूजा गर्ने, यहाँ बस्ने घर होइन, यही हो।
तल छ नि त, तल गएर बस्ने।
एक कोठो छुट्टै छ, त्यो गर्ने एक कोठो, म गर्ने एक कोठो छुट्टै छ।
ए ए हजुर हजुर, हजुरहरू छुट्टै छुट्टै हो?
छुट्टै छुट्टै हो, दुई घरको।
ठिक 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 ठिक। कसले सहयोग गर्छ यहाँ?
कोही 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 गाउँले सहयोग गर्छ,
गाउँले सहयोग गर्छ नि? ए
कोही कोही कहिले सहयोग गर्दैछ, कहिले गर्दैन।
हजुर हजुर हजुर।
तपाईँको अनि घर पनि यही हो?
होइन, मेरो घर माथि छ, यो गाउँमै छ।
यो माइती घर भयो त?
माइत।
माइती घर।
हजुर।
अहिले सहयोग गर्न आएर नि।
हजुर।
आतिथ्यको रूपमा आइपुग्यो।
सर्दी चढ गर्छ।
फापरको रोटी आइपुग्यो। यो फापरको रोटीलाई लगर भनेर भन्छ।
यता
अनि फापरको रोटीसँग खाने कुरा चोतो आइपुग्यो।
चोतो, असुरो, असुरो भन्छ,
अर्ग्यानिक, यहाँको लोकल अर्ग्यानिक चोतो, चोतोबाट बनेको असुरो समेत यसमा मिक्स छ भनेर बुझ्नुपर्ने भयो।
असुरो असुरो
यो डोजाम गाउँमा झोलुङ्गे पुल, लामो झोलुङ्गे पुल स्थापित गरिएको रहेछ। स्थानीयले पल्लो गाउँ पल्लो गाउँ आते जाते गर्नुमा यसले निकै सहयोग पुर्याएको अवस्था देखियो यहाँ।
कता फुवाजु निका हो?
ठिकै छ।
ल फुवाजु फोटो हान्नु त एउटा।
ल तान्नु तान्नु त्यो
तानो तानो त्यही धुवा उडाउनु न यार।
पुजारी, मेन पुजारी, मेन पुजारी त्यो रामपाल देवता भन्छ।
ए कुन कुन मन्दिरको? ए रामपाल देवताको?
अलिकति यहाँबाट पाँच देखिन्छ एउटा मडु ठुला, उहाँको ठुलो पुजारी, मेन पुजारी।
हजुर हजुर। ए ठेवा गाउँमा छौँ। यहाँ यो पुरानो आवास र मिलिजुली आवासको नमुना रहेछ यहाँ। र यहाँ चाहिँ सदियौँदेखि मानिसहरू मिलेर बसेको एउटा नमुना बस्ती हेर्न पाइयो। यो सिमीकोटको ठेहे गाउँ हो। यहाँ सबै घरहरू जोडिएर बनेको छ। एक घरदेखि अर्को घर जोडिएर रहेको अवस्थामा छ। अनि यहाँ एकै ठाउँमा 500 घर रहेको अवस्था रहेछ यहाँ।
छेत्रीको बाहुल्यता रहेको, छेत्रीको बाहुल्यता भण्डारी बोहरा छेत्रीको बाहुल्यता रहेको भनौँ न।
भण्डारी बोहरा र छेत्रीको बाहुल्यता होइन सर? ल यता हेरौँ न, यता अलिकति।
भण्डारी छेत्री विशेष गरेर यसको म यही गाउँको सिमकोट वडा नम्बर 2 र 1, यो गाउँभित्र पनि 1 र 2 वटा छ।
तपाईँ यही गाउँको हुनुहुन्छ नि? ए ए
ठुलो ठुलो भयो। त्यो उताको दोजाम थियो नि, त्यो र यसको आधा भाग मिलाएर 2 नम्बर, यो अर्को 1 नम्बर, त्यो यताको 2 नम्बर, यो 2 नम्बर।
हजुर, एक नम्बर। ए ए हजुर हजुर। अहिले हामी यो ठेहे गाउँको घरको छतमा छौँ। यो जमिन होइन, घरको छत हो। यहाँ घरको छत हो यो। अनि यहाँभन्दा माथि पनि घरै घर छ। यो मान्छेहरू मिलिजुली बसेको एउटा नमुना हो यो।
यता हेर, यता। आमै ल धन्यवाद है त। ठेवा गाउँको अघि हामीले लिएको भिजुअल बाहेकको दृश्य म लिँदैछु। यहाँ अझ बढी संयुक्त घर रहेको अवस्था छ यहाँनिर। यहाँ हरेक घरमा सोलर प्यानल राखिएको छ, घरसँग घर जोडेर बनाइएको छ। पानी कम पर्छ, त्यसैले हरेक घरहरू ढुङ्गा माटो मिलाएर के छापिएको छ। अनि कुनै कुनै ठाउँमा टिन पनि लगाइएको अवस्था देख्न पाइयो। यहाँ घर चाहिँ के अरे मिलिजुलीमा बस्ने गरेको र यो सदियौँदेखि यही रूपमा रहेको जानकारीमा आयो। यहाँ यो गधा र गधाको बच्चा, यो गधा योभन्दा ठुलो नहुने रहेछ। मिस यता हेरौँ त।
लिसनिङ चाहिँ 9मा 9 ल्याउने क्यापेसिटी हुनुपर्छ पाइलटको, यदि इन्टरनेसनल फ्लाइट गर्ने हो। त्यसले उसले ग्लोबल इङ्ग्लिस बुझ्नुपर्छ क्या। र अनि फेरि त्यो इन्स्ट्यान्ट रेस्पोन्स लाग्छ।
हेलो नमस्ते। अब हामी चाहिँ यो सिमीकोट एयरपोर्टबाट नेपालगञ्ज जाँदैछौँ। हाम्रो हुम्लाको सिमीकोट यात्रा आज यहीँ समापन गर्दैछौँ। सिमीकोट बसाइ एकदमै वन्डरफुल भयो, एकदमै रमाइलो भयो। बाँकी कुरा हामी भिजुअलमा सम्पूर्ण कुरा देखाउनेछौँ।